पहाडकी रानी तनहुँको बन्दीपुरमा ग्रामीण पर्यटकीय गन्तव्यहरू र साइक्लिङ रुटहरूको प्रवर्धन गर्ने उद्देश्यले गरिएको साइक्लिङमा काभ्रेका अच्युत कृष्ण खरेल प्रथम भएका छन्। बन्दीपुर गाउँपालिकाको आयोजना तथा नेपाल साइक्लिङ महासंघको प्राविधिक सहयोगमा भएको प्रतियोगिता 22 किलोमिटर दूरी 1 घण्टा 19 मिनट 8 सेकेन्डमा पूरा गर्दै खरेल प्रथम भएका हुन्। त्यस्तै प्रतियोगितामा तनहुँका सौगात अछामी दोस्रो र सुनसरीका सञ्जय राई तेस्रो भएका छन्। बन्दीपुरलाई साहसिक पर्यटनको केन्द्रको रूपमा विकास गर्न गाउँपालिकाले विभिन्न गतिविधि सञ्चालन गरिरहेको गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापाले बताए।
साइकल रेस हो यो। हामीले भिजिट बन्दीपुर ग्रामीण पर्यटन बन्दीपुर भ्रमण वर्षको दोस्रो कार्यक्रम हो यो। हामी यो वर्षभरि अब 83 सालको पुसको आधा आधीसम्म चाहिँ हामीले यो कार्यक्रम, यस्ता कार्यक्रम धेरै चलाउनै छ अझै, किनभने यहाँ हामीले पर्यटकहरूलाई ल्याउने र प्रचार गर्ने, यहाँको धेरै कुराहरू चाहिँ बाहिर पठाउने र अनि त्यसपछि यहाँ पर्यटनबाट आम्दानी गर्ने खालका कार्यक्रम गर्ने हाम्रो लक्ष्य हो यही कार्यक्रम।
प्रतियोगितापछि बन्दीपुर बजारमा आयोजित कार्यक्रममा विजेता प्रतियोगीहरूलाई पुरस्कार प्रदान गरिएको थियो।